नेवार समुदायको संस्कृति दाफा भजन अर्थात विभिन्न किसिमका बाजासँगै भजन र नाचगान। दाफा भजन मुलुककै सांस्कृतिक पहिचान बोकेको भजन पनि हो। उपत्यकामा काठमाडौँ र ललितपुरमा भन्दा भक्तपुरमा दाफा भजन समूहको संख्या बढी थियो, तर पछिल्लो समय दाफा भजन समूहमा युवा पुस्ताको आकर्षण घटेपछि भजन नै लोप हुने अवस्थामा पुगेको छ। उपत्यकामा 250 वटा दाफा समूह थियो। बाजासँगै नाचगान र भजन गर्ने टोली घटेर 150 को हाराहारीमा पुगेपछि अहिले फेरि वडा वडामा स्थानीय पाका र युवा पुस्ता दाफा भजन मण्डली जोगाउन सक्रिय बनेका छन्।
को लागि हाम्रो परम्परागत पञ्चे बाजा अनि खैँजडी बाजा, खैँजडी भजनको प्राय लोप हुन लागिसकेको छ अहिले। खैँजडी भजन, पञ्चे बाजा, हार्मोनियम, तबला, झ्याली यी चिजहरू चाहिँ हाम्रा पुराना हुन् र आफ्नो संस्कृति अनुसारका पनि बाजागाजाहरू छन्। मेचीदेखि महाकाली विभिन्न जात जाति भाषा भाषीका मान्छेहरू रहन्छन्। ती सबैको आफ्नो रीत परम्परा अनुसार गर्ने, आधुनिक कुराले गएर हाम्रो संस्कृति लोप हुने गरी, यो कुरालाई बाधा विरोध हुने गरी चाहिँ नयाँ कुराहरूलाई आउन चाहिँ अब स्थानीय अहिले प्रादेशिक राज्य पनि गठन हुँदैछ, उनीहरूले आफै सचेत हुनुपर्छ। त्यहाँका प्रशासनिक प्रमुख, त्यहाँका प्रहरी प्रमुख र त्यहाँको जनता, जनप्रतिनिधिहरूले चाहिँ यसमा चासो राखेन समयमै भने यसले ठुलो हानि हुन्छ राज्यलाई।
भजनमा विभिन्न बाजाका तालमा मुकुण्डो नाच, लाखे नाचदेखि धिमे नाच तथा बाँसुरीको तालमा नाच प्रस्तुत गरिन्छ। परापूर्वकालदेखि नै नेवार समुदायमा दाफा भजनलाई सामूहिक सम्बन्ध विस्तारको माध्यमका रूपमा समेत लिने गरिन्छ।
दाफा भनेको एक किसिमको ठुलो पुरानो प्रकारको भजन हो। भने जस्तै यो भजन भन्नाले पहिले सबैभन्दा पहिले त हामीले भजनको गुरु जो हो, जस्तै शिव नृत्यनाथ भन्छौँ हामी, त्यसलाई महादेव पनि भन्छ। महादेवले मृदङ्ग बजाएर जुन ताण्डव नृत्य गरेर जुन बाजा सुरु गरेको हो, त्यसको परम्परा अहिले हाम्रो आइरहेको। त्यसैले त्यो बाजा बजाउनलाई एउटा आफ्नै ढङ्गको प्रकारको।
दाफा भजनमा नयाँ पुस्ताको अरुचि र सांस्कृतिक परम्परा जोगाउन सम्बन्धित निकायको चासो नहुँदा भजन लोप हुन लागेकोमा चिन्ता व्यक्त गर्दै युवा पुस्तामा आकर्षण बढाउन महोत्सव गरिएको हो। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ मनिका खतिवडा, काठमाडौँ।